रिपोर्ट त सुन्नु।
अरू जस्तै मन्त्री छान्नु भएको छ मलाई, जे भने पनि हुन्छ भन्नुभएको छ।
तपाईँहरूको रिपोर्ट सुनेपछि हुन्छ नि त, कस्तो कुरा गर्नुभएको
होइन, यहाँ सुन्नु न, होइन मैले तपाईँले नराम्रो रेणु यादवले नि म भर्खर आएको छु, मलाई काम गर्नु दिनु
नचाहिने कुरा। भर्खर आएको छु म। अरूसँग कुरा नगर्नुहोस् मलाई।
नमस्कार। 24 घण्टा सत्य तथ्य र ताजा खबरहरूका लागि हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब सुन्नुहोस् तपाईले छुटाउन नहुने आजका मुख्य मुख्य समाचार। वर्गीगमहित लडाकुलाई 2-2 लाख बाँड्ने सरकारको निर्णयमा सर्वोच्चको रोक। रेशम चौधरी नछुट्ने जन्मकैदको फैसला सर्वोच्चद्वारा सदर। सरकारद्वारा मुकेश कार्यस्थललाई राष्ट्रिय शहीदको घोषणा। नक्कली शरणार्थी प्रकरणमा मुछिएकालाई पार्टीबाट निलम्बन गर्न महामन्त्री थापाको माग। आर्जुको भनिएको अडियोबारे तत्काल छानबिन गर्न नेवी सङ्घको माग। मुलुकको आर्थिक अवस्था सुधार हुने नीति ल्याउन सरकारलाई सत्तारूढ दलको सुझाव। कानुन निर्माण प्रक्रियालाई तीव्रता दिन प्रधानमन्त्री प्रचण्डको दबाव। यसैगरी देउवा कानुन न्याय तथा मानव अधिकार समितिको सभापति प्रधानमन्त्री प्रचण्ड र सभामुख घिमिरे बीच भेटवार्ता। धरानका मेयरको विरोधमा पत्रकारहरूको आन्दोलन जारी। महानगरको कर्मचारीले भ्रष्टाचार गरेको मेरो मोबाइलमा खबर गर्नुहोस्, बालेन शाह। यसैगरी ए डिभिजन लिगमा 3 स्टार र आर्मीको बराबरी। अब सुन्नुहोस् खबर विस्तारमा। सर्वोच्च अदालतले वर्गीगमित लडाकुलाई 2-2 लाख बाँड्ने सरकारको निर्णय रोक लगाएको छ। सरकारको सो निर्णय तत्काल लागू नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सो आदेश दिएको हो। सरकारलाई न्यायाधीश रेग्मीको इजलासको कारण देखाउ आदेश पनि जारी गरेको छ भने जेठ 8 गते अन्तरिम आदेशका सम्बन्धमा सुनवाईका लागि रिट निवेदन जारी सरकारी पक्षलाई बोलाइएको छ। सरकारको सो निर्णय विरुद्ध अधिवक्ता ज्ञानेन्द्र राज आनन्दले रिट दायर समेत गरेका थिए। यसैगरी अर्को खबर रहेको छ, रेशम चौधरी नछुट्ने जन्मकैदको फैसला सर्वोच्चद्वारा सदर भएको छ। रेशम चौधरीलाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै जेल पठाउने उच्च अदालत दिपायलको फैसला सर्वोच्च अदालतले सदर गरेको हो। न्यायाधीश आनन्द मोहन भट्टराई र नकुल सुवेदी इजलासले मंगलबार चौधरीलाई जेलमै राख्ने फैसला सदर गरेको हो। अभियोग दाबीबाट सफाई पाऊ भनी प्रतिवेदनहरूले दिएको पुनरावेदन जिकिर पुगे दाबीसहित उनले जन्मकैदको फैसला सदर हुनेछ। सरकारद्वारा मुकेश कार्यस्थलमा राष्ट्रिय सहमति घोषणा। सरकारको जनआन्दोलनमा घाइते भई केही दिन अघि निधन भएका मुकेश कार्यस्थल राष्ट्रिय शहीद घोषणा गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले जनआन्दोलनमा घाइते भएर केही दिन अघि निधन भएका मुकेश कार्यस्थललाई शहीद घोषणा गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। जनआन्दोलनमा घाइते भएका मुकेशको वैशाख 27 गते मृत्यु भएको थियो। बैठकले एपिजी बैठकमा भाग लिन राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नेतृत्वको टोलीलाई स्वीकृति दिएको छ। त्यस्तै मोतीपुर सब स्टेसन निर्माणका लागि बागगंगा नगरपालिकामा 15 बिघा जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउन अधिकारीले तोक्ने निर्णय समेत गरिएको हो। त्यस्तै बैठकले बुटवल गोरीसिंगे चन्द्रौटा सडकको विस्तारमा सडक सीमाभित्र घर टहराहरू हटाई क्षतिपूर्ति दिने निर्णय गरेको छ भने तिलगंगा आँखा प्रतिष्ठानलाई विश्वविद्यालय बनाउन विधेयकको मसौदा निर्माण गर्न अनुमति प्रदान गर्ने निर्णय गरेको सरकारी प्रवक्ता शर्माले बताइन्। त्यस्तै प्रवक्ता शर्माले नागरिकता विधेयक प्रमाणीकरण गर्नु सरकारको भन्दा पनि आम जनताको हात परेको विषय भएकाले यसलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडेको र जोड्न नहुने आग्रह समेत गरेकी हुन्। उनले नागरिकता ऐन प्रमाणीकरणका लागि सरकारबाट र सरकारको तर्फबाट राष्ट्रपतिलाई कुनै दबाव नदेखिने स्पष्ट पारिन्। दर्शक महानुभावहरू, नक्कली शरणार्थी प्रकरणमा मुछिएकालाई पार्टीबाट निलम्बन गर्न महामन्त्री थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार विरुद्धको अभियान र नक्कली भुटानी शरणार्थी प्रकरणबारे धारणा सार्वजनिक गरेका छन्। मंगलबार सार्वजनिक र मंगलबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै महामन्त्री थापाले नक्कली शरणार्थी प्रकरणमा मुछिएका पार्टीका पदाधिकारीहरूलाई निलम्बन गर्न माग समेत गरेका हुन्।
गम्भीर आरोप लागेपछि मुद्दाको अन्तिम किनारा नलागेसम्म जुनसुकै तहको जिम्मेवारी रहेका व्यक्ति स्वतन्त्र वा पार्टीको जिम्मेवारीबाट अलग नरहनु पर्ने, अनावश्यक र अन्यथा पार्टीको निलम्बन गर्नुपर्ने उनको धारणा छ। यसबारे पार्टी सभापति पदाधिकारीहरूसँगको बैठकमा सार्वजनिक मञ्चहरूमा पनि आफूले यो विचार राखेको भन्दै महामन्त्री थापाले हिजो पनि, आज पनि र भोलि पनि आफ्नो धारणा यही नै रहने बताएका हुन्। विधिको शासनको स्थापित मान्यता र अभ्यास अनुसार फौजदारी अभियोग र भ्रष्टाचारीको मुद्दामा कुनै व्यक्ति अनुसन्धानको दायरामा आएपछि उक्त व्यक्ति सार्वजनिक पद वा सो भूमिकाबाट स्वस्थ निलम्बित हुनुपर्ने हुन्छ। पदमा भएको व्यक्तिले आफूलाई त्यसबाट अलग राख्नु पर्दछ, अन्यथा सम्बन्धित निकायले अलग गराई स्वतन्त्र अनुसन्धानको माग प्रस्ताव गर्नुपर्दछ। अनुसन्धानबाट निर्दोष साबित भए पुनर्स्थापना हुने नै यो कानुनमा मात्र होइन, न्यूनतम नै नैतिकताको विषय पनि हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस र पार्टीसँग आबद्ध कुनै पनि सदस्यले छानबिन प्रक्रियालाई सघाउनु पर्ने भन्दै अनुसन्धान नहुन्जेलसम्म निलम्बन हुने कुरा स्वाभाविक रहेको उल्लेख गरेका छन्। आरोपित व्यक्ति निर्दोष भए छुट्न पाउँछ, अपराध गरेको भए कानुन बमोजिम सजाय पाउनै पर्छ भन्दै उनले यसलाई पार्टीका साथीहरूले त्यही अनुसार बुझ्नुपर्ने बताएका छन्। परम्परा र परम्परा नामक यसलाई अपव्याख्या गर्ने, सामाजिकरण गर्ने र पार्टीको कुनै पनि तह, पद वा सङ्गठनात्मक रचनात्मक दुरुपयोग गरेको पदाधिकारी लिने काम तत्काल रोकिनुपर्ने समेत उनले उल्लेख गरेका हुन्। आर्जुको भनिएको अडियो बारे तत्काल छानबिन गर्न नेविसंघको माग। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघले पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आर्जु राणाले दिएको उजुरीमाथि तत्काल छानबिन गर्न माग गरेको छ। नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले नक्कली अडियो छानबिनको लागि राणाले दिएको उजुरीमाथि तत्काल छानबिन गर्न माग गरिएका हुन्। उजुरी दिएको धेरै दिन बित्दा पनि छानबिन हुन नसक्दामा दुखी भएको भन्दै उनले तत्काल अडियोको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न माग समेत गरेका छन्। देशकै इजलासमाथि र देशकै इज्जतमाथि प्रश्न उठ्ने गरी भएको नक्कली शरणार्थी प्रकरणमा सत्य सूचना थाहा पाउनु नागरिकको अधिकार रहेको उल्लेख गर्दै नेविसंघको शरणार्थी प्रकरणलाई लिएर निर्धान्त र अस्पुष्टि सूचनाका कारण सञ्चार माध्यमकै विश्वसनीयतामा गम्भीर प्रश्न खडा भएको उनले बताएका हुन्। त्यसैले नागरिकको सो अधिकारको सम्मान गर्दै सत्य तथ्य आधारित समाचार सम्प्रेषण गरी नागरिकलाई झुटो अफवाह र गलत सूचनाबाट दिनभ्रमित हुनबाट रोक्नका निम्ति सञ्चार माध्यमको भूमिका थप प्रभावकारी बनाउन नेविसंघले जारी गरेको विज्ञप्तिमा आग्रह भनिएको छ। मुलुकको आर्थिक अवस्था सुधार हुने नीति ल्याउन सरकारलाई सत्तारूढ दलको सुझाव। सत्तारूढ दलले मुलुकको आर्थिक अवस्था सुधार हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएका छन्। उनीहरूले सिंहदरबारमा प्रधानमन्त्रीको आह्वानमा मंगलबार बसेको सरकारलाई समर्थन गर्ने दलहरूको बैठकमा कृषि पर्यटनलाई जोड दिएर रोजगारी सिर्जना गर्ने र आर्थिक अवस्था पनि सुधार हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका हुन्। विभिन्न दलका नेताहरूले परम्परागत भन्दा पनि नयाँ ढङ्गले कार्यक्रम ल्याउन पनि सुझाव दिएको उनले जानकारी दिएका छन्। जनअपेक्षा पूरा गर्ने विषयलाई प्राथमिकता दिने सुझाव आएको उनले बताएका हुन्। सरकारले यही जेठ 5 गते सदनमा पेश गर्ने नीति तथा कार्यक्रम तयारी गरेको छ। बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूको उपस्थिति रहने र रहेको थियो। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित उपस्थिति हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।